देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
टिकापुर घटनाको मा जो पक्राउ परेका पीडित परिवारहरू आज आफ्नो न्याय खोज्दै यहाँसम्म आइपुग्नु भएका छन्। उहाँहरूको चाहिँ हाम्रो सबैजनाको तर्फबाट चाहिँ यो पत्रकार सम्मेलनमा चाहिँ उपस्थिति हुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ हार्दिक धन्यवाद।
मेरो नाम प्रेमा देवी चौधरी हो। मेरो श्रीमानको नाम लालप्रसाद चौधरी।
अलि अगाडि जोडले हेर्नु, माइक नजिक।
टिकापुर 7 गतेको घटना एकदमै दुःख लाग्दो घटना हो। हामीलाई पनि धेरै दुःख लागेको छ त्यो घटना। अनि त्यो घटना टिकापुर 7 गते घटियो। अनि 8 गते पुलिसहरूको एकदमै छापछाप्ती गाउँमा मान्छेहरूलाई समात्ने एकदमै जारी नै थियो। अनि त्यस बेला मेरो श्रीमान घरमै हुनुहुन्थ्यो। त्यहाँ टाइफाइडको कारणले गर्दा उहाँ 4 दिन अघि नै बिरामी हुनुहुन्थ्यो। त्यहाँ केही पनि नखाने, त्यसपछि घरमै भएर उहाँलाई समातेर पुलिसहरू लगे। अनि एकदमै पशुको व्यवहार, बाटैभरि कुटेर लगे, बाटैभरि कुटेर लगे, एकदमै पशुको व्यवहार उहाँलाई गरियो। अहिले उहाँको ढाड अलिअलि सन्चो छ, त्यस्तो राम्रोसँग सन्चो पनि छैन। अनि लगत्तै 8 गते टिकापुर घटना पनि भयो। त्यहाँ पुलिसहरू पर के भन्छन्, कर्फ्यू लागेको बेलामा पनि उहाँ पुलिसहरूको त्यहाँ प्रशासन त्यहाँ खडा छ। अनि प्रशासनको अगाडि नै त्यहाँ थारूहरूको घर छानी छानी आगो लगाइयो। पुलिसहरूको गाडीमा थारूहरूको सामान लुटपुट गरियो। अनि थारूहरूको घरमा छानी छानी आगो लगाइयो। त्यतिखेर प्रशासन कहाँ थियो त? प्रशासन त आफै दोषी हो नि। अनि प्रशासनलाई कसैले पनि दोषी भन्दैन। कम्तीमा प्रशासनलाई पनि त ठहर हुन्छ नि यो दोषी हो भनेर। प्रशासन आफै लुटपिट गर्ने, आफै सामान लुट्ने, अनि हाम्रो मान्छेलाई चाहिँ झुठो मुद्दा लगाउने, चोरी मुद्दा लगाउने, डकैती मुद्दा लगाउने, ज्यानमारा मुद्दा लगाउने, यस्तोले प्रशासन गरेछ। झुठो मुद्दा लगाएर त्यहाँ फेरि मिसिल नपढिकनै आफैले लेखेर झुठा मुद्दा मिसिल नपढ्न दिएर फेरि त्यसमा मारपिट गरेर साइन गर्न लगाएका छन्। म यति भन्दै बिदा हुन्छु।
मोर करन छोरा मोर छोटे से बिरामी हुए, एकदम बिरामी हुए, एकदम बिरामी हुए, ठुल्ठुलो बिरामी हुए। मैं ओकर दवाई कराई नहीं सकनु। मैं दुई कट्ठा जगह फे नहीं हूँ मोर, एक दुई कट्ठा फे जगह नहीं हूँ मोर, ओमे से न खाए पुगत न मोर लगाए पुगत। एक कट्ठा मनाई वो कटरा कमाई वो मैं ऋण उच्च ऋण साबत कर कर मैं चाउर धन संपत्ति चाउर लेके खाई मैं उहन दवाई कराई नहीं सके। मैं उहन छोटे से बिरामी हुए पाछे मैं उहन पागल करा डरलूँ। मैं वो घनी वो अच्छान में दिशा करे, अच्छान में वो हेगे, अच्छान में सुटे, वो भात खाए के खाए करके वो तरह से वो दिशा करल करे, वो खाइले को पता नहीं पाके वो तरह से दिशा करल करे। वो ऐसे पागल लड़कन ले जाके पुलिस नहीं मान के वो पूरा ए भाई मैं तो गाड़ी में घुमाइन, प्लेन में घुमाइन कह के वहीं सुफला फका के लोभ लालच में वहीं ले जाके अबे वहीं पूरा वीडियो कैमरा दिखाई दे पागल मने के पाछे लाग के। ये अंधा सरकार हो कि कैसन सरकार हो, ये पागल बा पागल बा कह कहते नहीं बात मान के वो पुलिस ले जाके वहीं हरेक बात बता के वहीं पूरा ठाउँ ठाउँ में घुमा के वहीं रेशम चौधरी चिनले, लक्ष्मण है चिनले, उनाई देखल मने नु कसी को नाव बता देहलु। सुफला फका के लोभ लालच में उन्हें नाव बता के उन्हें अबे जेल में करैले आते हैं निर्दोष लड़कन। जौन तो मैं आमा मनाई नहीं देखले हूँ, उहे मनाई मोर छाउ पागल मनाई देखल, उ देखल उ झूठ हो। मोर छाउ ओमने दिशा करे, ओमने पेशाब फेरे, ओमने सूते तो उ कैसे पता पाई लक्ष्मण होई, रेशम होई, छोट से लेके बड़ तक मनाई के नाव पूरा वीडियो में लिख कागज में लिखा देहल तो उ कच्चे को ओकर बात पता दे नहीं उहे वो तो कुछ पता ही नहीं पाटो। जहरे जाए डोहरे मार पीटत, वो हाँसत वो खेलत ढूर में पढ़े जाए तो वो के उ मास्टरै मारे, मास्टरक आगे से नाश्ता छीन के उ खा दिहु। पागल हो कि उ बड़े केटो हो उहिन अब पोखरा में धर ल्याते। मैं उहिन भेट करे जाए नहीं सकथु। मैं उ कैसे मैं भेट करे जाऊँ, मैं उही करूँ कैसे खाना खाऊँ। मैं ओतरा दूर एक ठो छावा रहे महिन ओतरा दूर पुगा देने, मैं कैसे भेट करे जाऊँ। उहिन छुटा देहु जल्दी से जल्दी सर।
उहाँले भनेको कुरा केही म नेपालीमा भनौँ। उहाँले भन्न खोजेको के भने बच्चा सानैदेखि बिरामी हुने, अब आर्थिक स्थिति कमजोर हुन कारण उपचार पनि गर्न सकिएन र लगत्तै यो टिकापुर घटना लगत्तै उसलाई चाहिँ समातियो। त्यो बच्चा चाहिँ घरमा के गर्ने भने जहाँ सुत्छ त्यही बिस्तारामा दिसा पिसाब गर्ने, दिसा पिसाब गर्दा पनि थाहा नपाउने, खाना खाँदै दिसा पिसाब गर्ने, त्यस्तो खालको घरमा व्यवहार गर्ने र ठुला मान्छेले नचिनेका मान्छे पनि अब मैले चिनेकै हो देखेकै भन्नाले त्यसलाई अब पुलिस प्रशासनले फगाई फुलाई गरेर भन्न लगाएको भन्ने उहाँहरूको आरोप छ। अनि सुस्त मनस्थितिको बच्चा, त्यसपछि अहिले त्यसलाई कि त उपचार गराउनु पर्थ्यो, होइन भने अलिकति नजिक हाम्रो घर कैलाली, उसलाई चाहिँ पोखराको बाल सुधार गृहमा राखिएको छ। हामीलाई भेट गर्न पनि गाह्रो हुन्छ, फोन गर्न पनि एक महिनामा एकचोटि दिँदो रहेछ, त्यही पनि 5 मिनट। त्यही भएर त्यो बच्चालाई भेट्न सजिलो होस् भनेर अलिकति नजिक सम्भवतः धनगढी नभए नेपालगञ्जसम्म सारियोस् भन्ने उहाँको माग हो। र त्यस्तो चाहिँ मानसिक एउटा कमजोर बच्चालाई लगेर त्यसलाई युज गरेर अहिले युट्युबमा चाहिँ देखाइरहेको छ। सत्य तथ्य देखाउनलाई त के अरे कसले सत्य तथ्य देखाएको छ त्यसको त अनुहार देखाएर के हुन्थ्यो र, अनुहार पनि छोपेर र त्यस्तो बच्चालाई चाहिँ छिटै रिहाई गरियोस् भन्ने उहाँको माग छ।
नमस्कार, मैं दुई बात बतवाई। मोर छावा, मोर नाम राजकुमारी चौधरी हो, मोर छावा सरवन चौधरी। मोर छावा सुतले रात के आयल है पकड़े 12 बजे रात के आइनै मुर्गी चिंगना हस खोजै मारै पिटै मर्नै पिट्नै मोर छावा ही ले गिनै पकड़ के लवन दिन हमार छाई नंदियन हाथ पात लगाई पुलिस दारू पिकायल रहे हमार बक्सा घौका छोड़ाई खोलाई हुन्छ खोजै कहीं हथियार बा कह के मारै पिटै मारपीट के हमरे तो नहीं बोले सकी उनके आगे न गिरता मांगे हमार छावक हमरे न गिरता नहीं बनवैली हुई हमरे की नहीं दे बेटो बीमार अब कहीं मारे छुटाई हमरे पाछे मैं कनु हमारे न गिरता नहीं बनवैली तो हमार जान मार देऊ नहीं हो तो कहाँ पाके हमरे दी। ऐसन के हमन पुलिस दबाव करने निर्दोष मने मोर निर्दोष बच्चा हिन कति मोटी लड़के ले गिलाते लवन दिन है हाथ पात लगैना 8 गते काहे तो 8 गते थारून के घर जरैने तो उन नाइ कुछ घर जरवियन कुछ नाइ करे सकला थारून के घर जरवियन थारून के सामान लुटिए टिकापुर लुटने 8 गते उनके कुछ नाइ हिना। हमार थारू का अपन हाथ अधिकार के लगे हैं तो उनके ऐसन करे लाटैन पकड़ पकड़ ले जाके जेल में ठुन लाटैन। मैं इतने बात बतवाई तुम अल्लाह एकदम बतवाए।
उहाँको भनाइ के थियो भने राति पुलिसहरू आए र मेरो छोरो नाबालक हो, मेरो छोरो त्यो घटनामा संलग्न थिएन भन्दाखेरि होइन तेरो छोरो ठुलो भइसकेको छ त्यसको नागरिकता ल्या भनी भनी धम्काएर राति चाहिँ नि हाम्रा पुलिस दाजुभाइहरू चाहिँ एउटा मादक पदार्थ सेवन गरी घरमा आएको र राति उहाँहरूकै घरमा उहाँको नन्द हुनुहुन्छ, नन्दहरूलाई पनि मतलब जथाभावी हातपात पनि लगाइयो। त्यति बेला उहाँहरू केही बोल्न सक्नु भएन। हाम्रो छोरा चाहिँ थिएन भन्दा पनि त्यो छोराको नागरिकता लेखी नागरिकता।
आज हामी कैलाली जिल्लाबाट टिकापुर घटनाको टिकापुरबाट आएको छौँ। यहाँ जुन टिकापुर घटना भयो त्यो दुखदायक घटना हो, हामीलाई पनि दुःख लागेको छ त्यहाँ। तर त्यहाँ 7 गतेको घटना एउटा जुन नेपाल सरकारले जुन नेपालभरि विश्वभरि जुन फैलायो त्यो हामीलाई दुःख लागेको छ। र जुन 8 गतेको घटना थियो त्यसलाई पनि लुकाएको छ। त्यसमा हामी सरकारलाई विशेष आग्रह गर्दछौँ कि उहाँहरूले 7 गतेको घटना जसरी भाइरल बनाउनु भएको छ त्यसरी नै त्यो 8 गतेको घटना पनि भाइरल बनाउनुपर्छ। र त्यहाँ जुन 7 गतेको घटनाले जुन हाम्रो थारू जातिमा भेदभाव विभिन्न किसिमका मार धम्की कुट त्यहाँ बलात्कार पनि गरियो, त्यो हाम्रो अमानवीय व्यवहार भयो। जुन यो मुद्दा लगाएको छ त्यो 26 जनालाई एकदम सरासर झुटो हो भन्न हामी चाहन्छौँ। र जुन हामी कैलालीबाट यहाँ आइसकेपछि प्रधानमन्त्री, गृहमन्त्री सबैले भेट्ने प्रयत्न गऱ्यौँ, तर कारणवश प्रधानमन्त्रीजीले भेट गर्न चाहनु भएन कि हामीलाई एउटा भारतीय हुन् भन्न चाहे कि हामीलाई त्यो जानकारी भएन, तर गृहमन्त्रीसँग भेट हामी भयौँ र केही कुरा भयो, आश्वासन पनि दिनुभयो। र यसको लागि छिटोभन्दा छिटो जो 26 जना छन् हाम्रो जेलमा कैलाली कारागारमा हुनुहुन्छ पूर्व पक्षको लागि, उहाँलाई सकुशल क्षतिपूर्ति सहितको रिहाई गर्नुपर्दछ। र हामी सरकारी तौरबाट गर्न नसके पनि हो, हामी रिपोर्टर्स क्लबलाई एउटा मिडिया मार्फत व्यापक हाम्रो नेपालभरि अन्तर्राष्ट्रियमा युट्युब जसरी हुन्छ व्यापक रूपले एउटा यो भाइरल बनाउनु पर्दछ। र जति दोषी छन्, निर्दोषी छन् र दोषी छन् त्यसमा छानबिन गर्नुपर्दछ। र जो लाल आयोग भन्छन्, एउटा लाल आयोग त्यही टिकापुर स्थल घटनामै लिएर एउटा सार्वजनिक रूपमा त्यहाँ गएर एउटा प्रतिवेदन बनाएको छ, त्यो सरकारले लुकाएको छ, त्यो सार्वजनिक गरियोस्। जति पनि 6-7 वटा छ त्यो स्पष्ट रूपमा त्यो जनताको सामु नेपाल सरकारले छर्लङ्ग त्यहाँ निकालिदिनुपर्छ, बाटो खोलिदिनुपर्छ। यति भन्दै म आफ्नो दुई चार शब्द यहाँ टुङ्गाउँछु। नमस्कार।
सबको जाने नमस्कार। विमला चौधरी नाम। भादौ 7 गते घटना हुई। शान्तिपूर्ण आन्दोलन रहे, अपन हक अधिकार के लग थारू उतरल रहे तो पुलिस प्रशासन आगे गोली गत्थर वैने चलैनै। तो 2 वर्षक बालक फेन मरल तो थारू में आरोप लगा देने, थारू मरनै कह के मरैया हुई पुलिस प्रशासन। और जस्तै कि 8 गते घटना हुई, कर्फ्यू लागल बेला थारून के घर हेरेर आगी लगैनै, लुटनै, उनके कारवाही नहीं हुई, वइन फेनो कारवाही करे परी, वइन फे जेल में डाली। कैसन सरकार बा, अंधा सरकार बा नहीं सोचत। बिना साबुत के बिना प्रमाण के हमार मनन है जेल में ढर लेवावे। 7 गते घटना हुई, मोर श्रीमान गिल रहे वहाँ इंडिया से आलू नान के गांव गांव में बेचे गिल रहे। तो भादौ 7 गते दिन बेचे गिल रहे, वहाँ आंदोलन में फेनाए आयल रहे। ओ भादौ 13 गते रात के 12 बजे घरे से निकाल के नन्नै, 12 बजे रात के चोर हस घरे मन से नान निकाल के बिन प्रमाण के बिन साबुत के ढर ले आ गए। जे जैसे वहीं के क्षतिपूर्ति दी वो 26 जन छोड़ी का प्रमाण बाटी का साबुत बाटी सुधर ले बावे।
पश्चिममा विशेष त त्यहाँ अखण्ड सुदूरपश्चिम र एकातिर थरुहट थारुवान सङ्घर्ष सुरु भएको थियो। त्यति बेला हामी कैयन आन्दोलनहरूमा जाँदाखेरि तमाम ठाउँका घटनाहरू यस्ता छन् जहाँ पुलिस प्रशासनको अगाडि हाम्रा थरुहट थारुवान आन्दोलनकारीहरू बाटोमा कोही गाडीमा कोही ट्र्याक्टरमा आइरहेको बेला बीच बाटोमै कुटिएका छन् प्रशासनको अगाडि। हाम्रो दुःख त्यहाँनिर हो। शान्तिपूर्ण आन्दोलनमा आइरहेका व्यक्तिहरूलाई पुलिस प्रशासनकै प्रोटेक्सनमा चाहिँ त्यसरी कुटिनु भनेको कतिसम्म अमानवीय र कतिसम्म मतलब हेपा प्रवृत्ति हो, यसप्रति हाम्रो दुःख हो। थारुवान आन्दोलन आफ्नो ठाउँमा जायज थियो या थिएन त्यो आफ्नो रह्यो, तर पनि यस्ता कुराले धनगढीमा जब बृहत आमसभा भएको थियो, लगभग लगभग त्यहाँ 20-25 हजार जनताहरू उत्रिएका थिए। त्यति बेला पनि हाम्रा थारू बुढापाकाहरूलाई अखण्ड पक्षधर भनिएका व्यक्तिहरूले धेरै ठाउँमा कुटे, त्यो मैले आफ्नै आँखाले देखेको छु। होइन भने अरूले भनेको कुरा म त्यसरी पत्याइहाल्ने मान्छे पनि होइन। म पनि त्यो आन्दोलनमा थिएँ र हाम्रा धेरै बुढापाकाहरूलाई कुटेर चाहिँ रेडक्रसको गाडीले बोक्दै आइरहेको थियो। त्यत्र थारूहरूले पनि कसैले केही गरेन। चाहेको भए त त्यस्तै मानसिकता भइदिए त थारूले पनि कुट्न सक्थे, तर कसैले केही गरेन त्यति उनीहरूको सामने कुटाइ खाँदाखेरि। र त्यस आमसभा पश्चात लक्ष्मण थारू त्यति बेलाको अलिकति अगुवाई गर्दै हुनुहुन्थ्यो र अन्तिममा त्यही सिटी हस्पिटल नजिकै छ, कतिजना कुटियो त भनेर हस्पिटलमा हेर्न जाँदाखेरि एउटा इन्सपेक्टरको टोलीले लक्ष्मण थारूले मरणासन्न हुने गरी पिट्यो त्यहाँ हस्पिटल अगाडि र रातभरि त्यत्तिकै राखियो। औषधि पनि दिएको थिएन, औषधिको नाममा रातभरिमा एउटा ग्यास्ट्रिक औषधि दिएको थियो। र बिहान मै हुँ गएर त्यहाँनिर मोटरसाइकलमा 3जना लोड गरेर लगेर फेरि इन्डिया उपचार गर्न पठाइयो। र मलाई के लाग्छ भने आफ्ना अधिकार या माग राख्दै विभिन्न पक्षले विभिन्न चरणमा आन्दोलन गरेकै छन्। यसै क्रममा थरुहट थारुवान आन्दोलन पनि सुरु भएको थियो। र यस कुरालाई यदि नमान्ने भए पनि यो कुरालाई चाहिँ सरकारले एउटा वार्ताको उसमा चाहिँ अगाडि लानु पर्थ्यो या समस्या चाहिँ समाधान गर्नु पर्थ्यो। तर हामी फरवर्ड थारुवान आन्दोलन गर्ने व्यक्तिहरूलाई धेरै दबाइयो, त्यतिखेर धेरै दुर्व्यवहार गरियो। मलाई लाग्छ त्यसैको टिकापुर घटना घट्न गएको। त्यति बेला पनि मलाई के लाग्छ भने टिकापुर घटना हुँदै बेला पनि यदि पुलिस प्रशासनले अलिकति संयमता अप्नाइदिएको भए यो घटना घट्ने थिएन होला। र लक्ष्मण थारू लगायत त्यस टिकापुर घटना हुने दिनमा नमारिकन मरेका छैनन् त्यहाँ पुलिस, मारेरै मरेका हुन्, त्यो सबलाई जगजाहेर नै छ। तर पनि यदि त्यो घटना कसरी भयो, कसले मार्यो, त्यो त यहाँ छानबिन आयोगले गरेको छ नि त, त्यो पनि गरेको छ। प्रतिवेदन सार्वजनिक नगर्ने हामीले अहिले पनि भन्छौँ, त्यहाँभित्र घुसपैठ गरेर कसैले त्यो आन्दोलन दबाउने काम गरेको छ र त्यस्ता व्यक्तिहरूलाई चाहिँ सरकारले एउटा पहिचान गरोस् र कारबाहीको दायरामा ल्याओस्। कारबाही नगर्नुहोस् भनेका छैनौँ हामी, तर निर्दोष व्यक्तिलाई पूर्वपक्षका नाममा ढाई ढाई वर्षसम्म राख्नु त सायद छैन होला कानुनमा। त्यसै क्रममा उहाँको एकजना बच्चा चाहिँ मानसिक सन्तुलन चाहिँ कम भएको सुस्त मनस्थितिको बच्चालाई पनि राखिएको छ। यस अर्थमा सबैलाई जगजाहेर भएकै कुरा हो। 8 गते कर्फ्यू लागेको छ, सुरक्षाकर्मीका सबै निकायहरू त्यहाँ उपस्थित छन् र त्यस्तो बेलामा पनि छानी छानी थारूको घर मात्रै जलेका छन्। यसप्रति हाम्रो दुःख हो। साथै त्यो घटना भयो, त्यसमा दोषीलाई कारवाही गर्नुहोस् भनेकै छौँ, तर 8 गते थारूको घर मात्रै छानी छानी पहिला लुटपाट गरियो, आफ्नै गाडीमा सामान ओसार पसार गरियो, त्यस पश्चात आगो लगाइयो र त्यसमा आगो लगाउने मान्छे पनि हामीले चिनेका छौँ। तैपनि यो सरकार निर्दय बनेर बसेको छ। त्यो घटना पनि एउटा चाहिँ आपराधिक घटना हो। त्यस घटनामा संलग्न मान्छेलाई पनि यो सरकारले कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। र आज हामी न्याय खोज्दै एउटा दुर्गम ठाउँबाट चाहिँ यस राजधानीमा आइपुगेका छौँ। यसमा चाहिँ हामीलाई सहयोग गर्नुहुने पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्था, विभिन्न आफ्ना चाहिँ हामी यस टिकापुर घटनाका यो जो दुखी परिवारहरूलाई सहयोग गर्नका निमित्त यस ठाउँमा हामीलाई साथ समर्थन गर्दै जानुहुने सम्पूर्णलाई म धन्यवाद दिँदै आफ्नो भनाइहरू यहीँ समाप्त गर्न चाहन्छु।